सरकारले कुल बजेटको 14% सामाजिक सुरक्षा कार्यक्रममा खर्च गर्दै आएको छ। 80 प्रकारका भत्ता र सामाजिक सुरक्षाका नाममा हुने खर्च धान्न कठिन भएपछि अब आगामी वर्षदेखि सरकारले मध्यमवर्गीय परिवारमाथि लगाइएको आयकरको सिरिङको हेरफेरको तयारी गरेको छ। सन् 2030 सम्म विद्युतीय सवारीको हिस्सा 90% बनाउने लक्ष्य भए पनि विद्युतीय गाडीमा लगाइँदै आएको भन्सार कर अझै बढाउने तयारी भएको स्रोतको दावी छ। सरकारको मनस्थिति बुझेर व्यवसायीले हजारौं विद्युतीय गाडी बजेट भाषण अघि नै भित्राइसकेका छन्। गाडी र पाट पूर्जामा राज्यले 1 खर्बभन्दा बढी भन्सार शुल्क उठाउँदै आएको छ। राजस्व बढाउने नाममा कृषिजन्य वस्तुको आयातको करको सीमा बढाउने तयारी छ। प्रति व्यक्ति आय $2400 पुर्याउने, औसत 7% आर्थिक वृद्धि हासिल गर्ने जस्ता 16औं योजनाले लिएका लक्ष्य भेटाउन करमा अनुदार हुनुपर्ने बाध्यता रहेको अर्थ मन्त्रालय स्रोतको दावी छ। आम्दानी र खर्चको सन्तुलन मिलाउँदै नव उद्यम र रोजगारी सिर्जनालाई भने बजेटमा प्राथमिकता दिने तयारी छ।
रोजगारी सिर्जनाका धेरै चाहिँ कार्यक्रमहरू ल्याउँछ, रोजगारी सिर्जना गर्नमा चाहिँ मुख्य जोड दिन्छ। त्यसपछि नीति तथा कार्यक्रममा अस्ति 1 गते जुन प्रस्तुत भयो संसदमा सम्माननीय राष्ट्रपतिज्यूबाट, यो सबैलाई आधार मानेर बजेट बन्छ।
राष्ट्रिय स्रोत अनुमान समितिले 18 खर्बको बजेट बनाउन सिफारिस गरेको छ। यसअघि पनि स्रोत अनुमान समितिले गरेका आकलनभन्दा आम्दानी कम हुने गरेकाले चालु आर्थिक वर्षको हाराहारी अर्थात् 17 खर्ब 50 अर्ब हाराहारीकै बजेट ल्याउने तयारी अर्थ मन्त्रालयको छ। मन्त्रालय स्रोतका अनुसार सरकारले यो वर्ष ज्येष्ठ नागरिक भत्ता र कर्मचारीको तलब बढाउने छैन। चालु खर्च घटाउन खर्च पुनरावलोकन आयोगले दिएका सुझावका आधारमा अनावश्यक सरकारी कार्यालय खारेज गर्ने वा गाभ्ने भन्ने टुङ्गो लागेको छैन। चालु आर्थिक वर्षको बजेटमा 20वटा कार्यालय खारेज गर्ने वा गाभ्ने भनिए पनि त्यो कार्यान्वयन भएन। यसले सरकारी खर्च बढेको बढै छ भने विकास खर्च कम हुँदै गएको छ। बजेटको अधिकांश हिस्सा चालु खर्चमै गइरहेकाले यसमा हस्तक्षेपको खाँचो देखिएको छ।
छनौटपूर्ण रूपमा संस्थानको निजीकरण पनि जाने व्यापक रूपमा हामीले त त्यति बेला भनेका थियौँ करिब 3 खरबको चाहिँ यही सबैले सबै हिसाबले चाहिँ 3 खरबको चाहिँ नि अनुत्पादक फजुल काम नलाग्ने खर्चको कटौती गर्न सकिन्छ भनेको थिएँ। त्यो अहिले पनि गर्ने। तर बटम लाइन के हो भने हामी त मन्दी उन्मुख पनि छौँ, त्यतापट्टिको कटौती चाहिँ नि पुँजीगत खर्चमा बढाउने।
सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएकोमा अहिलेसम्म समग्रमा 63% खर्च भए पनि विकास खर्च 40%मै सीमित छ। ठूलो आकारको बजेट ल्याउनुभन्दा कार्यान्वयन पक्षलाई पनि उत्तिकै ध्यान दिनुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।